हेर्नुहोस् है, पानी खाइरहेको छ नेउरा खोलामा नानीहरूले, स्कुले नानीहरूले हो। यही खोलामा अब आएर दुनियाँभरको मान्छेले मैला गरिरहेको छ र यसरी नानीहरू यहाँ आउने गर्छ, हिँड्ने गर्छ होइन। नानीहरूलाई बोतलहरूले खुट्टाहरू काट्न सक्छ र यसरी नै अब नानीहरू अब यो भोटेटारको गाउँको नानीहरू चाहिँ अन्त नानीहरू यसरी आइरहेको छ होइन। बोतलहरूले खुट्टा काट्छ। यहाँ हेर्नुहोस्, वेस्टहरू कति अब यसरी आएर बस्छ, बोतलहरू बगाएर लगेर उहाँ बस्छ। यहाँ नानीहरू आउने गर्छ होइन। यसरी खोला नालामा एकदमै मैलाहरू यहाँ हेर्नुहोस्, पानी पिउँदैछ है। हेर्नुहोस्, पानी पिउँदैछ नानीहरूले। यो एउटा तपाईँहरूलाई एभिडेन्स देखाउन गइरहेको छु। नानीहरूले चाहिँ यस्तो प्रकारले यहाँ आएर पानी पिउने गर्छ। यही खोलामा आएर दूषित गरिरहेको हुन्छ मान्छेहरूले, मैला गरिरहेको हुन्छ, पानी पिउने गर्दैछ। हेर्नुहोस्, यो एउटा यस्तो जग्गामा आएर मान्छेले दुनियाँभरको मैला गरेर, पिसाब गरेर, टट्टी गरेर होइन, प्लास्टिकहरू फ्याँकेर, वेस्टहरू फ्याँकेर यस्तो प्रकारले मैला, एकदमै मैला गरिरहेको छ। र हामी यही कुरोहरूमा पनि अब मान्छेहरूलाई एउटा जागरुकता गर्न चाहन्छौँ। अब यसरी हेर्नुहोस्, मसिना नानीहरूले पानी पिउँदैछ। यो पानी नेउरा खोलाको पानी हो। उहाँ सानो नानीले पनि पानी पिउँदैछ। अब यसरी अब पानी पिइरहेको छ होइन। अब यो कुरोहरू चाहिँ अब सबैलाई विदित हुनुपर्छ। नानीहरूले यसरी पानी पिउँछ होइन। अब सानो नानीहरूले यसरी पानी पिउँदा यो खोलामा आएर दूषित गर्दाखेरि चाहिँ कति चाहिँ अब यो कुरोहरूले चाहिँ हानि पुर्याइरहेको छ।
नमस्कार हजुर सम्पूर्ण, म रुपेन लेप्चा तपाईँहरूलाई एउटा जानकारीमूलक एउटा उयो सन्देश लिएर आएको छु। र विशेष के हो भन्दाखेरि अहिले जुन प्रकारले अब नेउरा खोलाको विषय लिएर नै अब म आएको छु। विशेष कुरो गर्नुपर्दाखेरि चाहिँ अहिले जुन नेउरा खोलामा धेरै पिकनिकहरू, खोला खेल्नेहरू है र माछा मार्नेहरू अहिले बढिरहेको छ र त्यस ठाउँको लागि नै अहिले यो भिडियो लिएर आएको। र अहिले जुन प्रकारले नेउरा खोलाको उयसमा अब स्विमिङ गर्नु, माछा मार्नु र पिकनिक खेल्नु भनेर आइरहनु भएको छ। र विशेष अब योभन्दा अघिल्लो दिनहरूमा जुन प्रकारले खुला थियो त्यो जग्गा, अब अहिले चाहिँ त्यो जग्गा खुल्ला रहेको छैन। किन भन्दाखेरि चाहिँ त्यो जग्गा जति पनि अहिले टेरिटोरियल डिपार्टमेन्टबाट चाहिँ वाइल्ड लाइफ डिपार्टमेन्टमा यो नेउरा भ्यालीमा चाहिँ यो खोला गाभिएको हुनाले गर्दाखेरि अहिले यो वाइल्ड लाइफ डिपार्टमेन्टले नै यो हस्तक्षेप गरेर यो ड्युटी सबै प्रोटेक्सनको लागि काम गरिरहेको छ। र सबैलाई अब जानकारी छैन होला है। अनि यो जानकारीमूलक तपाईँहरूलाई एउटा मेसेज दिन गइरहेको छु। र अहिले त्यो चाहिँ एकदमै वाइल्ड लाइफ प्रोटेक्सन एक्ट आधारमा काम भइरहेको छ है। किनभने वाइल्ड लाइफ एरिया नेसनल पार्कले एउटा सहभागी भएर अब त्यो एरिया गाभिएको कारणले गर्दाखेरि नै आज यो पिकनिकहरू, माछा मार्नुदेखि लिएर खोला पौडी खेल्नुदेखि सबै एउटा रोकेर लिएर आउँदैछ। र विगत एक साल अगाडिदेखि यो कुरो लागु भएको हो। तर हामीले मान्छेहरूलाई सम्झाउँदै आउँदैछौँ। सम्झाउँदै आउँदा आउँदा पनि आजसम्म मान्छेले यो कुरोहरूलाई अब जानेको जानकारी उयो गरेको छैन। धेरै धेरै कुरोहरूमा हामीले सजेस्ट गर्दै आइरहेको छौँ, तर मानिसहरूले चाहिँ यो कुरोहरूलाई बुझ्ने कोसिस गरेको छैन। हामीले त्यो डिपार्टमेन्ट एज अ डिपार्टमेन्ट उयसबाट चाहिँ थुप्रो बोर्डहरू त्यहाँ लगाइएको छ, जहाँ चाहिँ इन्ट्रेन्समा त्यहाँ पस्ने जग्गामा पनि लगाइएको छ। त्यहाँ दुई तिनवटा बोर्डहरू छ। अब त्यो बोर्डहरू हेर्नुहुन्न उहाँहरूले होइन। र अहिले चाहिँ अब एकदमै स्ट्रिक्टली अब फरेस्ट डिपार्टमेन्ट, वाइल्ड लाइफ डिपार्टमेन्टले चाहिँ अहिले कदम चालेको हुनाले गर्दाखेरि तपाईँहरू अब यो नेउरा खोलामा नआइदिनुहोस् है। यदि अब तपाईँहरू जबरजस्ती गरे त्यो कुरामा अब फरेस्ट प्रोटेक्सन एक्ट 1972को आधारमा तपाईँहरूलाई एक्सन हुने गर्दछ है, वाइल्ड लाइफ एक्टको आधारमा। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई एउटा सजेस्ट गर्न चाहन्छु त्यो कुरोमा। अनि विशेष अहिले जुन बितिरहेको दिनहरूमा चाहिँ अहिले हामीले के देख्यौँ भन्दाखेरि चाहिँ हामी त्यहाँ धेरै दिनदेखि हामी ड्युटी गर्दै आइरहेको छौँ। र अहिले चाहिँ त्यहाँ केटाकेटी, हाम्रो साथीभाइ, दाजुभाइ थुप्रै आउने गर्छ है खोला।
खोला आएर चाहिँ अहिले त्यहाँ नसालु पदार्थहरूमा धेरै भाइ बहिनीहरू त्यहाँ आउने जति पनि अब कतिजना अब साथीभाइ हुनुहुन्छ, अब त्यस्तो प्रकारले हामीले धेरै एभिडेन्सहरू पाएको छौँ त्यो एरियाबाट। र विशेष यो कुरोहरू विशेष गार्जेनहरूलाई पनि हामी सजग गर्न चाहन्छौँ। र विशेष अब गार्जेनहरूले पनि आफ्नो नानीहरूलाई, आफ्नो अब छोराछोरीहरूलाई यसरी अब बाहिर निस्किँदाखेरि अलिकति मध्यनजर गरिदिनुहोस्। किनभने अब अहिले धेरै त्यो एउटा बाटोतिर गइरहेको हामीले देखिरहेको छौँ। हामी त्यही जग्गामा पेट्रोलिङ गरेको कारणले गर्दाखेरि हामी तपाईँहरूलाई सजेस्ट गर्न चाहन्छौँ कि अब अहिले त्यो उयस जग्गामा हुनसक्छ अब कतिजना अब राम्रो प्रकारले नै आउनुभएको छ, तर अब धेर जस्तो त्यहाँ अब नानीहरू कतिवटा भाइ बहिनीहरू पनि देख्यौँ हामीले धेरै अब निशा पदार्थहरूमा। अब हामीले इभन अब हामीले त्यो एउटा मदालु पदार्थ एउटा बियरहरू मात्र नभएर, रमहरू मात्र नभएर अहिले एउटा मेडिसिन उयसहरू पनि हामीले खोलहरू त्यो उयसहरू देख्यौँ है, बट्टाहरू देख्यौँ। अन्त त्यसले गर्दाखेरि हामी सबैलाई सचेत गर्न चाहन्छौँ। अहिले धेरै अब यो कुरोहरूमा अब प्रशासन अहिले एकदमै अब उयो गरिरहेको छ यो कुरोहरूमा, हाम्रो युथहरू बिग्रेर जाँदैछ भन्ने कुरोहरूमा। अनि विशेष विशेष हाम्रो यो जति पनि नेउरा भ्याली फिन्च एरियामा बस्नुभएका हाम्रो साथीभाइ, दाजुभाइ, दिदीबहिनी जति पनि हुनुहुन्छ, उहाँहरूलाई यो भिडियो मार्फत म एउटा रिक्वेस्ट गर्न चाहन्छु है, एउटा सजेस्ट गर्न चाहन्छु। यो कुरोहरूमा चाहिँ तपाईँ हामीले अब बुझ्नुपर्छ। अब तपाईँ हाम्रो यो यस्तो सुन्दर जग्गालाई धेरै मैला भएर गएको छ। नेउरा खोला यति साह्रो मैला भएको छ कि अब त्यो हामीले धेरै अब मान्छेहरूलाई सम्झाएर बुझाएर हामीले पठाउँदैछौँ। अहिले हामीले जति पनि हामीले अहिले एक्सन अब पुरा एकदम अफिसियली प्रकारले हामीले उयो गरेको छैनौँ। हामीले अझै बुझाएर मान्छेलाई पठाउँदै कोसिस गरिरहेको छौँ। एक साल अगाडिदेखि हामीले यो कुराहरू गर्दै आइरहेको छौँ। र पनि हाम्रो एउटा जिम्मा दायित्व एउटा उयो छ है, फरेस्ट डिपार्टमेन्टमा हामी काम गरेको कारणले गर्दाखेरि हाम्रो पनि हामीदेखि माथिको एउटा हाई अथोरिटीकोबाट जुन भर्सन आउँछ, हामी त्यो मुताबिक हामी काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अब हामीलाई पनि एउटा बाध्यता हुन जान्छ। अब भोलिको दिनमा यदि अब यो कुरोहरू म्यासेजहरू यो अब सम्झाएर बुझाएर पठाउँदैछौँ हामीले, र पनि जबरजस्ती गर्छ भने चाहिँ यो भोलिको दिनमा अब एक्सन हुनसक्छ है। एउटा फरेस्ट एक्टको आधारमा तपाईँहरूलाई एक्सन हुनसक्छ। त्यति बेला धेरै असुविधामा पर्नु सक्नुहुन्छ। त्यो कारणले गर्दा तपाईँहरूलाई अहिले नै यो एउटा मेसेज दिन चाहन्छु, तपाईँहरूले यो कुरोहरूलाई मानिदिनुहोस्। हाम्रो पनि एउटा दायित्वलाई एउटा उयो छ है, हाम्रो पनि त्यो एउटा सिरो पर्छ। त्यसले गर्दाखेरि हामी तपाईँहरूलाई सम्झाएर अहिले बुझाएर हामीले पठाउँदैछौँ, हामीले भन्दैछौँ, सबैलाई सजेस्ट गर्दैछौँ। यो कुरोहरूलाई चाहिँ तपाईँहरूले पनि मानिलिनुपर्ने हुन्छ। किनभने अहिले टेरिटोरियल र कर्पसन एरिया हुँदाखेरि जति खुला थियो, हाम्रो वाइल्ड लाइफ एरिया आएपछि त्यस्तो खुला हुने छैन है। यो प्रोटेक्टेड एरियाभित्र परेको कारणले गर्दा अहिले हामीलाई एकदमै अब ड्युटी गर्नु, अब त्यहाँ प्रोटेक्ट गर्नु, कन्जर्भेसन गर्नुको लागि हामी काम गर्नु परिरहेको छ।
एमएस शाह एन्टरप्राइज लिएर आएको छ मजबुत टिकाउ मोडुलर फर्निचर सोफा, अब सिलगढीभन्दा धेरै सस्तो मूल्यमा। ब्रान्डेड स्टिल आलमिरा, centre table, dining table, mattress, folding chair, carpet, footmat, Godrej, swing chair, साथै इलेक्ट्रोनिक आइटमहरू fridge, TV, washing machine, AC, micro oven, cooler, geyser, heater, fan, chimney, Aquaguard, induction oven, यी सबै प्रकारका घरभित्र चाहिने प्रत्येक दिन प्रयोग हुने सबै वुडन अनि इलेक्ट्रोनिक सामानहरू सोनार संसार अनि बजाज फाइनेन्सबाट EMI facilities with great डिस्काउन्टको साथमा लिएर जान सक्नुहुनेछ। सबै सोफाहरू आफ्नै गोदाममा बनिने भएकोले तपाईँलाई मनपर्ने कुनै पनि डिजाइन, स्टाइल, कलर छानेर सोफाको अर्डर गर्न सक्नुहुनेछ। त्यसैले चाँडै सम्पर्क गर्नुहोस्। प्रत्येक दिन बिहान 9 बजेदेखि बेलुकी 9 बजेसम्म खुला रहने एमएस शाह इन्टरप्राइज, मालबजार, गुर्जुङ मोड, near fire brigade. Contact number 9232604120 अनि 7892831200।